नमस्ते, नमस्ते सबैजना, नमस्ते दर्शकवृन्द, नमस्ते। म हुँ क्यानाडा नेपाल 1985 युट्युब च्यानलबाट मिन बहादुर थापा। र दर्शकवृन्द, आजको टपिक रहेको छ क्यानाडा आउने स्टुडेन्टको लागि र कुनै पनि मान्छे क्यानाडा आउँदै हुनुहुन्छ भनेपछि आउनुभन्दा अगाडि के गर्ने, एयरपोर्ट आएपछि के गर्ने र क्यानाडा आइपुगेपछि के गर्ने भनेर जुन एनआरएनए नन रेसिडेन्ट नेपाली एसोसिएसनले प्रिपेयर गरेको लिस्ट छ, त्यही लिस्टलाई मैले पढेर सुनाउँदैछु। हजुरहरूले च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो अन्तिमसम्म हेर्नुहोस्। कुनै सल्लाह सुझाव छ भनेपछि भिडियोमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् होला भन्दै यस भिडियोतर्फ लागौँ अहिलेको लागि। दर्शकवृन्द, pre arrival checklist आउनुभन्दा अगाडि के गर्ने भनेर छ। Number 1, plan in advance to search the room, job prospect, connect people. आउनुभन्दा अगाडि जब खोज्नु पर्यो र कोठाहरू खोज्नु पर्यो, सबै गर्नु पर्यो। Number 2, contact existing friend, relative for finding room. जुन रुम पत्तो लगाउनको लागि फेसबुक मार्केट प्लेसमा पत्तो लगाउन सकिन्छ, किजिजी.caबाट पत्तो लगाउन सकिन्छ, rental.caबाट पत्तो लगाउन सकिन्छ र अपार्टमेन्ट एन्ड युनिभर्सिटी हाउसिङ त्योबाट रुमहरू पत्तो लगाउन सकिन्छ। Number 3, search and arrange accommodation before flying, even temporary is fine, Airbnb. दर्शकवृन्द, कोठाहरू खोज्नु पर्यो, बस्ने ठाउँ पत्तो लगाउनु पर्यो र मेरो सल्लाह सुझाव अनुसार तपाईँहरूको लागि बिएनबी भन्ने हुन्छ क्यानाडामा। बिएनबीमा चाहिँ नबस्नुहोस्, किनकि त्यो धेरै महँगो पर्छ र कपडाहरू धुने ठाउँ पनि हुँदैन भनेर भन्छ। खासमा क्यानाडामा मोटेल भन्ने पाउँछ, मोटेल सस्तो हुन्छ, सायद कपडा धुन पनि पाउँछ र एकदम मोटेल चाहिँ सस्तो हुन्छ। मोटेल रिजर्भ गर्नुहोस्, मोटेलमा बस्नुहोस् केही दिनको लागि, कोठा नपाउन्जेलसम्मको लागि। Number 4, try to find a network of friend in your area or seniors at your university. अब कुनै पनि फेसबुकबाट, इमेलबाट साथीहरू पत्तो लगाएर आफ्नो साथीहरू बनाउनु पर्यो र कलेजको सिनियरहरूलाई भेट्नु पर्यो, कुरा गर्नु पर्यो के कस्तो छ भनेर। Number 5, arrange in advance for airport pickup friend, family, university and send them flight ticket. If airport is far from your destination, arrange for overnight stay. यदि तपाईँको घरबाट एयरपोर्ट टाढा छ भनेपछि एयरपोर्टमा गएर बस्नु पर्यो र साथीहरूलाई टिकट पठाउनु पर्यो, क्यानाडाको साथीहरूलाई टिकट पठाउनु पर्यो पिकअप गर्नको लागि, यताउता गर्नको लागि साथी छ भनेपछि। Number 6, prepare all the academic documents including a letter of acceptance. Number 7, a study permit, proof of financial support document, original passport and visa. Number 8, remember to bring seasonal clothes and no food or meat in the luggage, please. यहाँ चाहिँ अब धेरै जाडो हुन्छ, धेरै महिना चाहिँ जाडो हुन्छ, थोरै चाहिँ गर्मी हुन्छ। त्यही भएर जाडो गर्मीको लागि कपडाहरू एरेन्ज गरेर लिएर आउनुहोस्। Number 9, pack hand carry and luggage. See limit, example 23 kg two bag plus 7 kg hand carry. Keep international adapter, vaccination card. जस्तो आफ्नो लगेज प्रिपेयर गर्नुहोस्। लिमिट चाहिँ दुईवटा 23 केजीको ब्याग छ कि कस्तो छ प्लेनमा राख्नको लागि र त्यसबाट 7 केजी चाहिँ ह्यान्ड क्यारी हुन्छ आफूसँगै प्लेनभित्र लानको लागि र भ्याक्सिनेसन कार्ड के के छ, आफ्नो एडाप्टरहरू सबै तयार गर्नुपर्छ। Number 10, ensure to carry the sum of the fund covering at least 6 month of expenses. यहाँ चाहिँ एकदम गाह्रो छ दर्शकवृन्द। अहिले धेरै स्टुडेन्टहरू आएको कारणले काम पाउन एकदमै गाह्रो छ र आइसकेपछि 8-10 महिनासम्म सायद काम नपाउनु पनि सक्छ। त्यसै कारणले 5-6 महिनाको लागि चाहिँ पुग्ने गरेर पैसा लिएर आउनुहोस्। Number 11, note exact address of university, college, availability of the transportation. अब आउनुभन्दा अगाडि चाहिँ एड्रेस थाहा पाउनु पर्यो, युनिभर्सिटीको बारेमा, कलेजको बारेमा सबै थाहा पाउनु पर्यो, के के समय हो, कुन कुन समय सबै थाहा पाउनु पर्यो। Number 12, aware on scam, fraud, identity theft। जस्तो यसको बारेमा चाहिँ जहाँ पनि स्क्याम चलिरहेछ अहिले, क्यानाडामा पनि त्यसै छ दर्शकवृन्द। म आएको भोलिपल्ट नै मेरो फोनमा फोन आयो र त्यसले पोलिस केस परेको छ, मलाई $1000 पठा, बल्ल क्लियर हुन्छ, otherwise I will deported you back Nepal भनेर त्यसरी थर्कायो। तर मैले $1000 पनि दिइनँ, केही पनि दिइनँ, मैले फोनै काट्ने। त्यही भएर नचिनेको मान्छेहरूबाट त्यस्तो फोन आउँछ भनेपछि फोन नउठाउने अथवा उठाएर पनि चुप लाएर बसिदिने। यदि कसैलाई केही अप्ठ्यारो पर्यो, सोध्नु मन छ भनेपछि, अप्ठ्यारो पर्यो भनेपछि मेरो युट्युब च्यानलमा त्यहाँ नम्बर छ, इमेल छ, तपाईँहरूले मलाई एनी टाइम पनि वाट्सएप गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। मैले जानेको कुरा हजुरहरूलाई बताइदिनेछु। जस्तो अब एराइभल चेकलिस्ट, अब आउने बेलामा एयरपोर्ट आइसकेपछि के गर्ने? Number 1, keep your passport and document at your handbag, not in the luggage। लगेजमा नराख्नुहोस्, किनकि अप्ठ्यारो पर्छ झिक्नको लागि, तपाईँलाई थाहा छ। Number 2, arrive at airport about 3 hour in advance for check in। 3 घन्टा अगाडि एयरपोर्टमा आइपुग्नुहोस्। Number 3, print ticket and confirmation of email etc for showing to immigration officer। Number 4, remember to note address of your university, contact person and your destination with full address। Number 5, bring international adapter, vaccination card। Don't bring any plant or animal products। कुनै पनि एनिमलहरू र प्लान्टहरू चाहिँ नलिएर आउनुहोस्। Number 6, allow extra time in transit to catch connection flight। अब कुनै पनि कनेक्सन फ्लाइट छ भनेपछि अलिकति चाँडै आएर कुर्नु पर्यो दर्शकवृन्द। Number 7, allow extra time in port of the entry to Canada where you will get study visa। Study visa पाउने ठाउँमा चाहिँ आएर अलिकति टाइम अगाडि नै आउनु पर्यो, कुर्नु पर्यो। Number 8, in transit, find gate and go to the gate on time for catching connecting flight। अब कुन गेटबाट जाने हो कन्फ्युज हुन्छ सुरुमा, त्यही भएर अलिक टाइम अगाडि नै आएर गेटहरू खोजेर भित्र छिर्ने ठाउँ कहाँ हो पत्तो लगाइराख्नुपर्छ। Number 9, some port of the entry allow you to make SIN number in airport within office hour। Okay, SIN भनेको सोसियल इन्सुरेन्स नम्बर हो है, बुझिराख्नुहोस्। सोसियल इन्सुरेन्स नम्बर क्यानाडामा एकदमै इम्पोर्टेन्ट हुन्छ। हामी बुढेसकालमा अब पेन्सन पाउने भनेको यही सोसियल इन्सुरेन्स नम्बरबाट नै हो। र सोसियल इन्सुरेन्स नम्बर कसैलाई पनि दिनुहुन्न, आफूलाई बाहेक अरूलाई कसैलाई पनि जानकारी दिनुहुन्न दर्शकवृन्द। यो यदि अरूले थाहा पाएपछि जस्तो तपाईँको ब्याङ्कमा भएको पैसा सबै हरेक गर्न मिल्छ, निकाल्न मिल्छ सिन नम्बरबाट, सोसियल इन्सुरेन्स नम्बरबाट। त्यही भएर सोसियल इन्सुरेन्स नम्बर कसैलाई पनि नदिनुहोस्। Number 10, complete declaration form at airport arrival, mostly online। मिल्छ भनेपछि अनलाइनबाट डिक्लेरेसन गर्नुहोस् र टाइम अलिक थोरै लाग्छ। अब लास्टमा छ पोस्ट एराइभल चेकलिस्ट। आइसकेपछि चाहिँ के गर्ने त दर्शकवृन्द? क्यानाडा आइसक्नुभयो, अब के गर्ने? Number 1, prepare for weather, mostly cold most of the time। अब विन्टरको लागि, समरको लागि चाहिँ कपडा प्रिपेयर गर्नु पऱ्यो। Number 2, go to Service Canada for SIN if not applied before। यदि तपाईँलाई एयरपोर्टमा सोसियल इन्सुरेन्स नम्बर पाएको छैन भनेपछि सर्भिस क्यानाडा भन्ने हुन्छ। क्यानाडामा टोरोन्टोमा बस्ने चाहिँ सर्भिस क्यानाडा हुन्छ, क्यालगरीतिर बस्ने चाहिँ रजिस्ट्री हुन्छ, प्रोभिन्स अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यही भएर सिन नम्बर लिनुपर्छ सोसियल इन्सुरेन्स नम्बर लिनलाई। Number third, apply for health card। Every province is different। For student, contact your college immediately for health care card। Make sure it's active। Call and ask। Okay, अब तपाईँहरू हेल्थ कार्ड बनाउनु पनि हुन्छ। स्टुडेन्ट भनेपछि तपाईँहरूको कलेजमा कल गरेर हेल्थ कार्डहरू बनाउनु पर्छ। हेल्थ कार्ड यहाँ हेल्थ कार्ड नबनाइकन स्वास्थ्य फ्री हुँदैन। बिरामी हुनुभयो भनेपछि पैसा दिनुपर्छ। हेल्थ कार्ड अनिवार्य हुनुपर्छ र बिरामी भयो भनेपछि हामीले फ्रीमा उपचार गर्न पाउँछ। Number 4, a copy of your medical record and ongoing prescription। यदि अब तपाईँको मेडिकल रेकर्ड छ भनेपछि, कुनै औषधि खाइराख्नु भएको छ भनेपछि औषधिको लिस्टहरू बोकेर आउनु पर्यो। Number 5, a Canadian bank account। To open a bank account, you usually require to following document: your passport, student permit। Okay, क्यानाडामा ब्याङ्क एकाउन्ट खोल्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्ट खोल्नको लागि पासपोर्ट चाहियो, student permit IMM 1442 or temporary resident visa TRV चाहियो।
अनि proof of enrollment, optional but recommended, can be acquired from your university. अब नम्बर 9मा सोसियल इन्सुरेन्स नम्बर चाहियो ब्याङ्क एकाउन्ट खोल्नको लागि। Number 10, proof of residence, a letter of rental agreement. अब तपाईँ कहाँ बसिराख्नु भएको छ क्यानाडा आएर, तपाईँको त्यो एड्रेस, फुल एड्रेस चाहिन्छ। एड्रेस मात्रै भएर हुन्न, त्यहाँ रेन्टल एग्रिमेन्ट हुन्छ, ओनरले दिएको हुन्छ, त्यो लिएर जानुपर्ने हुन्छ दर्शकवृन्द। Number 11, be extremely careful to share your personal information to anyone else. Personal information like SIN number, मैले भनिसकेँ, सोसियल इन्सुरेन्स नम्बर, यस्तो चिजहरू कसैलाई पनि सेयर गर्नु हुँदैन, कसैलाई पनि सेयर नगर्नुहोस्। Number 14, prepare Canadian style resume and draft resume for job hunt. Get familiar with the Canadian culture, lifestyle, etc. Canada आएपछि चाहिँ क्यानाडियन स्टाइलको चाहिँ रिज्युमी हाल्नु बनाउनु पर्ने हुन्छ। त्यस पछाडि इन्डिड हुन्छ यहाँ, अनि लिङ्कडिन भन्ने हुन्छ। त्यस पछाडि त्यहाँबाट जब एप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईँको रिज्युमी मन पऱ्यो, काम गर्न सक्छ भनेपछि काम दिने मान्छेहरूले कल गर्छ, गएर राम्रोसँग इन्टरभ्यू गर्नु पऱ्यो। इन्टरभ्यू जानुभन्दा अगाडि नै त्यो कम्पनीको बारेमा चाहिँ सर्च गर्नु पऱ्यो, के गर्छ, कस्तो गर्छ, के छ भनेर सर्च गर्नु पऱ्यो, किनकि इन्टरभ्यूमा तपाईँलाई सजिलो हुन्छ। लास्टमा रह्यो number 15, aware on scam, fraud, identity thief. Okay, मैले अघि नै भनिसकेँ, स्क्याम, फ्राउड, आइडेन्टिटी थिफबाट चाहिँ जोगिनुहोस्। कसैलाई पनि तपाईँको सोसियल इन्सुरेन्स नम्बर नदिनुहोस्, तपाईँको फुल एड्रेस नदिनुहोस् र त्यस पछाडि कसैले नचाहिँदा त धम्काएर कल गर्छ भनेपछि नआत्तिनुहोस्। र कुनै पनि इन्फर्मेसन चाहिन्छ र केही बुझेन भनेपछि मलाई कल गर्न सक्नुहुन्छ। मैले भनिसकेँ, मेरो युट्युबको उमा छ मेरो नम्बर, कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। मैले जानेको कुरा हजुरहरूलाई मैले सिकाउने छु भन्दै दर्शकवृन्द, भिडियोलाई कस्तो लाग्यो र अहिलेको लागि बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।